हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। यही मिति 2078 साल वैशाख 12 देखि 15 गतेसम्म हुने सत्संग प्रवचन श्रद्धेय हरिबोहराको मुखारबिन्दबाट हुन गइरहेको हुँदा सम्पूर्ण भक्तजनहरूलाई प्रवचन श्रवण गर्नुहुन हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 5 रिठेभिर सेतीदेवी मन्दिरमा। समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म। आयोजक रामेछाप कल्याणकारी सङ्घ।
सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली हो। दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ 2078 सालमा 6वटा राशिको भाग्य उदय हुँदैछ। दर्शकवृन्द, हामीले एउटा कुरो के बुझ्न पर्यो भने जब हामीले काम गर्नुपर्छ, काम गरिसकेपछि मात्रै त्यसको प्रतिफल पाइन्छ। जब भाग्यको उदय हुन्छ भन्दैमा हामी चौलाएर बस्यौँ भने त्यसको प्रतिफल पाइँदैन। कर्म हामीले गर्नै पर्छ अनि हामीले कर्म गरिसकेपछि धेरै नै थोरै त्यसको प्रतिफल हामी अवश्य पाउँछौँ। असारमा हामीले धान रोपिसकेपछि अनि मङ्सिरमा हामीले धान काट्न पाउँछौँ। तर धेरै थोर फल्छ, धेरै थोर चाहिँ आफ्नो ठाउँमा रह्यो, फल्न चाहिँ अवश्य पनि फल्छ। असारमा हामीले अल्छी गऱ्यौँ भने मङ्सिरमा धान काटेर खोज्न गएर हामीले पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि भगवान् शिवले त तपस्या गर्नु पर्यो अनि हामीले नवदुर्गा देवी कालीले त यो काम सक्षम भयो भने हजुरलाई यो पूजा गर्छौँ भनेर चाहिँ भर भाकल गर्छौँ भने भगवान् जस्तो गरिमय पदमा विश्व ब्रह्माण्डमा रहनुभएको भगवान्लाई त हामीले चाहिँ कुनै पनि भाकल गरिसकेपछि पुरा भइसकेपछि हामी पूर्ण विश्वासले अघि बढ्छौँ भने हामीले त कर्म गर्नै पर्छ। कर्म नगरिकन त्यसको प्रतिफल पाइँदैन। अब मलाई गुरुदेवले भन्नुभएको छ अनि यहाँ त मेरो राशिमा अति उत्तम राम्रो छ भनेर चोपो लाएर बस्यौँ भने हाम्रो कार्य सफल हुँदैन। 50% राशि ग्रहमा भर पर्नुपर्छ, 50% आफ्नो कार्यक्षेत्रमा पनि अघि बढ्नुपर्छ। अब कुन कुन हुन् त यी 6वटा राशि? अब लागौँ विषयवस्तुतिर। पहिलो राशि रहेको छ 2078 सालमा कार्यक्षेत्रमा सफलता प्राप्त हुन मेष राशि। मेष राशि बृहस्पति र शनि अनुकूल रहनाले कार्यक्षेत्रमा सफलता प्राप्त हुनु, जुनसुकै काम गरे पनि त्यो काममा सफलता हुनु, गरेको काममा सफलता हुनु, व्यापार बिजनेस ठेकापट्टाको काममा पनि राम्रो हुनु, वैदेशिक क्षेत्रको यात्राको लागि पनि अत्याधिक राम्रो अनि गरेको कार्यमा सफलता प्राप्त हुन्छ जुन तपाईँ मेष राशि हुने मित्रहरूको लागि। दोस्रो राशि रहेको छ मीन राशि। राहु र शनिको अनुकूल पर्नाले धनमा लाभ, व्यापार बिजनेसमा नसोचेको काममा सफलता प्राप्त हुनु, वैदेशिक क्षेत्रको यात्राको भ्रमण रहनु, स्वदेशको यात्रामा गरेका काममा सफलता प्राप्त रहनु अनि घर परिवारमा सन्तोषजनक रहनु भने व्यापार र बिजनेसको लागि पनि अत्याधिक राम्रो, नयाँ नयाँ साथीको भेटघाट अनि दाजुभाइ घर परिवारसँगको एकदम राम्रो मेलमिलाप रहन्छ जो तपाईँ मीन राशि हुने मित्रहरूको। अर्को राशि रहेको छ सिंह राशि। राहुले शुभ फल दिँदैछ सिंह राशिलाई, गरेको काममा सफलता प्राप्त हुन्छ, थाहै जागिर पाउनु, गरिरहेको जागिरमा पनि थाहै रहनु अनि एकदम मात्रामा चाहिँ समाजसेवी क्षेत्रमा मन जानु, टाढाको यात्राको भ्रमण रहनु अनि आफन्तसँगको आर्थिक अवस्थाको कारोबार राम्रै रहनु भने ठेक्कापट्टाको काम, व्यापार बिजनेस, कृषिजन्य क्षेत्रमा अथवा तपाईँ विद्यार्थी भाइ बहिनी रहनुभएको छ भने पनि पढाइ सम्बन्धीको लागि पनि अत्याधिक राम्रो, नयाँ प्रेम प्रेमिकापट्टि रहनुभएको छ भने पनि शुभ ग्रह रहेको छ भने दाम्पत्य जीवनमा बाँधिनु भएको छ भने पनि अत्याधिक राम्रो रहेको छ। आफ्नो कार्यक्षेत्रमा बढ्दाखेरि हानि नोक्सान र बाधा अवरोध हुने खालको ग्रह पनि छैन जो तपाईँ सिंह राशि। चारौँ राशि रहेको छ कर्कट राशि। राहुले पनि उहाँलाई शुभ फल दिँदैछ, एकदम राम्रो छ, स्वास्थ्य क्षेत्रमा अत्याधिक राम्रो, वैदेशिक क्षेत्रको लागि अत्याधिक राम्रो, पत्र पत्रिकातिर काम गर्नुहुन्छ हैन, यतापट्टि गएर वकिल सम्बन्धी क्षेत्रमा रहनुभएको छ भने अत्याधिक राम्रो, समाजसेवी क्षेत्रको लागि पनि तपाईँलाई अत्याधिक राम्रो छ। आफन्तले गरेको काममा सफलता प्राप्त हुनु, धेरै समयसम्म रोकिएको र धेरै समयसम्म सङ्घर्ष गर्नुभएको अथवा स्वदेश विदेशमा कसैलाई धन दिनुभएको छ त्यो धन उठेको छैन अथवा कतै गएर तपाईँले काम गर्नुभएको छ त्यो कामको परिश्रमको फल पाउनु भएको छैन, धन दिएको धन उठेको छैन भने पनि अब तपाईँको ग्रहले साथ र सहयोग दिन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ कर्कट राशि हुने मित्रहरूको लागि। अब अर्को राशि रहेको छ वृश्चिक राशि। नम्बर 5 मा शनिको राम्रो फल मिल्दैछ, विभिन्न कार्यक्षेत्रमा सफलता, टाढाको यात्राको भ्रमण, राजनीतिक क्षेत्रमा रहनुभएको छ भने त्यसमा पनि तपाईँलाई सफलता छ। एनजिओ आइएनजिओ समाजसेवी क्षेत्रको लागि पनि अत्याधिक राम्रो छ। भोलिको प्रभावबाट खानुपर्ने ग्रह छ, तपाईँले गरेका काममा बिचमा अवरोध र बाधा समस्या निम्ताउने खालको ग्रह छैन। कार्यक्षेत्रमा अघि बढ्दाखेरि 2078 साल तपाईँको लागि अति उत्तम राम्रो रहेको छ। अन्तिम राशि रहेको छ मिथुन राशि। अडिया 7.5 दशा भए तापनि शनिदेवको पूजापाठ गरेर, भगवान शनिदेवको उपासना उपासना गरेर बिहान बेलुका शनिदेवको पूजापाठ गर्ने, शनिको नाममा हामीले चाहिँ बेलुका बत्ती बालेर बिहान फुल अक्षताले पूजापाठ गरेर शनिलाई पूजापाठ गरेर त्यहाँबाट गएर हामीले चाहिँ चोखो जौ तिलहरू फलामहरू यी सबै इत्यादि कुरा चाहिँ शनिदेव भगवानको लागि कालो कपडा, मास हैन, मस्याङ इत्यादि कुरा चढाएर चाहिँ आफ्नो कार्यक्षेत्रमा अघि बढ्नुभयो भने मिथुन राशिको लागि पनि अत्याधिक राम्रो छ, गरेको काममा सफलता प्राप्त हुन्छ। अब 12वटा राशिमा 6वटा राशिलाई चाहिँ अलिकति ग्रहको गोचर अनुसार अति राम्रो छ, यो राशिले गरेको काम सफलता प्राप्त हुन्छ। अब बाँकी 6 राशिलाई नहुने त होइन, तर पनि यी 6 राशिले चाहिँ गरेको काममा अत्याधिक राम्रो, त्यो व्यापार बिजनेसको लागि पनि अत्याधिक राम्रो र उहाँले गर्न खोज्नुभयो भने ग्रहले साथ र सपोर्ट एकदम मात्रामा दिनेछ। दर्शकवृन्द, एउटा कुरो के बुझ्नुहोस् तपाईँहरूले भने जब हामीले चाहिँ 12वटा राशि अपलोड गरिसकेका छौँ जय होस् टिभीबाट, विभिन्न तपाईँले चाहिँ कुन राशि हेर्न मन छ, के का निमित्त हेर्न चाहनुभएको छ, जय होस् टिभीभित्र गएर तपाईँले हेर्न सक्नुहुन्छ। यसमा 12वटा राशि अपलोड भइसकेका छन्। बाँकी अब कुन कुन राशिलाई के कस्तो छ, के कस्तो चाहिँ ग्रह चलिरहेको छ, तपाईँ सामु हामी लिएर आउने नै छौँ। अहिलेको लागि 6वटा राशिको तपाईँलाई जानकारी दिइसकेपछि कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। जसले जय होस् टिभीलाई चाहिँ हेरिरहनु भएको छ तपाईँ सम्पूर्णको जय होस्। जसले जय होस् टिभीलाई हेर्नुभएको छैन तपाईँको पनि जय होस्। र तपाईँको अनुकूल मिलाएर आफ्नो कामलाई पनि मध्यनजर राखेर 5-10 मिनट जय होस् टिभी हेर्नुहोस्, तपाईँका ज्ञानगुणका कुराहरू पनि सिक्नुहोस्। जसले मलाई हरि बोहरा भनेर चिन्नुहुन्छ, जय होस् टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँका ती टोल बस्तीमा रहेका कुनै पनि मठ मन्दिरमा गर्नुपर्ने कार्यक्रम होइन, हामीले जहाँ जहाँ सिन्धुली जिल्ला लगायत रामेछाप नेपालका जुनसुकै जिल्लामा पनि त्यहाँ गएका गतिविधिहरू तपाईँ सामु अपलोड गरेका छौँ। विभिन्न मठ मन्दिरको खबर के छ अनि ती मठ मन्दिरमा के कस्ता कार्य गर्दाखेरि सफलता प्राप्त हुन्छ होइन, लगायत कुन जिल्लामा कुन मन्दिरको चाहिँ ठुलो महत्त्व छ अनि त्यहाँको देवीको के कस्तो महत्त्व छ, त्यो तपाईँ सामु हामीले जानकारी हामीले भ्याएसम्म अनि हामीले बुझेसम्म दिने गरेका छौँ। तपाईँका ती टोल बस्तीमा कुनै त्यस्ता खालको मठ मन्दिरको काम गर्न परेमा अथवा तपाईँका टोल बस्तीमा विभिन्न रोगले समस्याले तपाईँ रणभोलमा पर्नुभएको छ भने पनि हामीलाई सम्झाउनुहोस्, तपाईँको समस्याको समाधान हामी अवश्य पनि गर्नेछौँ। क्यामेराम्यान नभएको त्याजज्यूलाई विशेष धन्यवाद र तपाईँ र तपाईँको परिवारमा सुख शान्ति होस्, भगवान सदा सर्वदा दाहिने बसुन्, कहिले पनि दुःख कष्ट पीडा नपरोस्। देवाधिदेव महादेव, राष्ट्रदेव पशुपतिनाथ र भगवती कालीले पनि रक्षा गरून् भन्दै नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।